हेलो साथीहरू, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आज पनि म न्यू डे न्यू ब्लगको साथ तपाईँहरूसँग जोडिएको छु। आज चाहिँ स्पेसल डे आमा औँसी,
अहिले उठेर
अनि आमा औँसीको तयारी हुँदैछ हाम्रो घरमा चाहिँ। अब चाहिँ हामी बाहिर सामान लिन जाँदैछौँ, नानी, दिदी अनि म। एक लट ल्याइसक्यौँ सामान, फेरि अब अर्को लटमा जाँदाखेरि मैले चाहिँ भिडियो गर्न बिर्सेछु अघि चाहिँ, त्यही भएर अहिलेको लटमा चाहिँ भिडियो गर्न लागेको छु। ल हाई गर्नु नि त दिदी। ओइ त त कस्तो गोरो हौ मभन्दा नि। ओइ यतै फर्किने यता यसलाई भन्न परेको र लाहु जस्तो भएर भएछ यार।
Hello everyone.
अब चाहिँ सामान लिनलाई अब चाहिँ हामी घरबाट निस्कियौँ
के रे?
सामान लिनलाई। म त खिचिदिन्छु। निधार ठुलो हुने त भाग्यमानी हो नि साथीहरू, होइन?
यी मैले सपनामा कस्तो देखेको
मेरो माया नौ डाँडा परी डाँडै परी मेरो मन, वर्षौँ दिन नै बितिसक्यो, कहिले हुने हो सङ्गम, आउँदैछ दिन हामी भेट्ने। म तिम्रो कान्छा, मैले तिमीलाई चाहन्छ। ओइ ओइ हेर्न गफ गफ, हेर्न गफ गफ फेरि स्टार्ट। हामी चाहिँ साथीहरू तरकारी मासु मासु लभर टमाटरहरू लिन जाँदैछौँ। अहिले चाहिँ मेरो क्यामेरा चाहिँ अस्मिताजीले अट्याक गर्नुभएछ
हिरोमा पर्छ अनि
लुङ्गी लगाएर। यदि हजुरहरूलाई यस्तो यस्तो लुङ्गी लगाउनु मन छ भने, टी सर्ट लगाउनु मन छ भने, स्वेटर लगाउनु मन छ भने चाहिँ डिएम गर्न सक्नुहुन्छ।
यस्तो स्वेटर होइन, यस्तो स्वेटर
यस्तो स्वेटर हामीसँग चाहिँ स्वेटर हेरी हेरी छ साथीहरू,
दुईटा खोल्टीवाला, लङमा तल्किनेवाला, बुट्टावाला सबै स्वेटरहरू एभाइलेबल छ है।
लङमा जस्तो भन्नुहुन्छ त्यस्तै हामीसँग।
युकेको प्योर अनि हङकङको स्वेटरहरू, होलेन लुङ्गीहरू
ल अहिले पछि भेटौँ ल।
हामीसँग एभाइलेबल छ।
अब चाहिँ हामीले तरकारी लिएको टमाटरहरू लिन लागेको घरको लागि,
त्यही भएर यसरी
फलफुल।
चलन भएको लागि
अब चाहिँ म मासु भर्न जान्छु, दिदीहरूले चाहिँ यहाँ टिकाको सामानहरू लिन लाग्छ यहाँ।
भात चाहिँ अलिक पछि बस होला।
हामी चाहिँ यहाँ सामान लिन आएको यहाँ। हे साथीहरू, कस्तो निधार हेर्नु हिँड्नु भएको दिदी,
निदा आमा निन्द्रा लाएर
हिँड्न त निन्द्रा लाएर बिचरा। किस्तिना हो किस्तिना किस्तिना। घर आइयो साथीहरू, जिङ्ग्रिङ्ग ज्याङ्ग्रिङ्ग पर्दै सामान पनि टन्न ल्याइयो। अब चाहिँ पकाउन रेडी। प्रभु, हाम्रो सामान देखेर छक्कै पर्छ होला हौ। साग केरा। साथीहरू हामीले चाहिँ सामान रेडी पार्दैछौँ खानेकुरा। हामीले चाहिँ रोटी र फिने रोटी अर्डर गरेको थियौँ, हामीले भर्खरै लिएर आइपुग्यौँ। रोटी, सेलरोटी अनि फिने रोटी कस्तो राम्रो, तर कस्तो छ है, हामीले चाखेको छैन, फर्स्ट टाइम अर्डर दिएको हो हामीले नभ्याएर।
त्यो त एउटा प्लेट
रेडी हुँदैछ साग, यता भुट्नै छ, आलुदम।
आउन पठाएछु कि त्यसलाई आलुदम। अब त बनाउने आलुदम
म बनाउँदैछु, अब म बनाउँछु, दिदीहरूले काटकुट गरेछ। ए मासु बनाइसक्यौँ अनि दाल।
मासु हेर, मासु ए खै त्यो उसको
ओ my God, दाल त कस्तो मिठो नभए नि होला जस्तो छ त। कसले पकाएको भन्न भन्न फेरि।
कसले पकाएको भन्न।
ल साथीहरू, खाना पनि रेडी भइसक्यो, मैले सरसफाइ पनि गरिसकेँ।
घरहरू सबै। अनि म फ्रेस पनि भइसकेँ, नुहाइ पनि गरिसकेँ। अब चाहिँ म रेडी हुन्छु। मेरो दिदी चाहिँ घरबाट भर्खर। ल साथीहरू, म चाहिँ अब नुहाइ धुवाइ गरेँ, अब चाहिँ रेडी हुन्छु। अनि हल्का मेकअप पनि गर्छु, तर मलाई मेकअप गरेको सुहाउँदैन, त्यही पनि म मेकअप गर्छु। अनि मेकअप गरेपछि हजुरहरूलाई भेट्छु साथीहरू। ल साथीहरू, म चाहिँ रेडी भएँ, रेडी भइसकेँ। अब चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ एकदम भ्यासुङ भुसुङ छ, इग्नोर गरिदिनु होला। अनि हल्का हल्का नक्कल पारेको। अब चाहिँ हामी मम्मीको मुख हेर्छौँ है त। मम्मी पनि रेडी हुनुभयो।
त्यस्तै के गर्नु लाग्ने, बहिनी रेडी भएर निस्क्यो, अब मम्मी पनि आउनुहुन्छ।
अब चाहिँ सामान रे सबै रेडीहरू, खानेकुरा रेडी भइसक्यो साथीहरू।
हाम्रो सामानहरू रेडी भइसक्यो।
अब चाहिँ हामी टिका लगाइदिन्छ मम्मीलाई।
को हो?
दिदी रेडी भइसक्यो, नानीहरू त्यत्तिकै हुनुहुन्छ रेडी।
रेडी हुनु।
अब छिटो ल।
नमन के बनाएको छैन, अब केही गराएको पनि छैन भन्नु पऱ्यो। अब अलिक पछि अब हेरौँ, सोचेको छु भने जस्तो भयो भने चाहिँ मेरो
मेरो साडी, मैले चाहिँ साडी लगाउन आउँदैन, साडी चाहिँ मेरो दिदीले लगाइदिनु भएको, त्यसको लागि thank you. दिदीको पालो।
टाढा भयो कि अँ म चाहिँ टाढा भयो कि अलिकति। मम्मीलाई मनमा नै म आशिष दिन्छु, आशिष के दिउँ मम्मीलाई? मम्मीले चाहिँ आँटोको टाढो ठुला ठुला होस्, सुस्वास्थ्य होस्, रोगलाई के भन्छ अरे पछाडि राख्ने कि कस्तो समथिङ के भन्छ नि त्यस्तै के। तर मलाई आशिष दिन त आउँदैन, हेर्नु गाइस।
यसले औँठी कता हराइछ क्या?
मम्मीको सबै कुरा आँटेको ठुला होस्, भगवान्ले अझसम्म ठुलो राख्नुपर्छ। ल जाउँ, यसरी नै 2 वर्ष अगाडि यसरी नै मनाएको थिएँ, अब फेरि अझै यसरी नै मनाउँदै।
किस्ने त छैन यता उता नगर।
त्यसै दिन हुँदैन भनेर चाहिँ उहाँ
आउनु न भयो, 5 रुपियाँ 5 रुपियाँ दिए हुन्छ।
खोल्टी ब्याग छाम्दै हुनुहुन्छ माथि। मम्मीले पनि त्यसै गर्नुहुन्थ्यो, मैले चाहिँ भयो भनेर आएको। सबभन्दा ठुलो आशिष दिने हो हामीलाई चाहिँ होइन। अनि ह्याप्पी मदर्स डे, ल ल ल happy mother's day, ल ल राख्नु त्यहीँ अनि काट्नु मम्मी,
ल मम्मी ल, happy mother's डे मम्मी। ल राख्नु
काट्नु त्यहीँ राख्नु आफैहरूको। ल ह्याप्पी मदर्स डे, ल केक काट्नु
बाउ त्यो मम्मी, हो त्यो।
हो, त्यसले काट्नु ल ल
Happy mother's day mummy. ए स्टिकर भन्यो है, त्यो गर्नु पर्ने भन्थ्यो, भन्थ्यो।
ह्याप्पी मदर्स डे सबै आमाहरू जति सबैलाई ह्याप्पी मदर्स डे।
आज त मम्मीले सबै खुवाइदिन्छ।
बहिनीले केक खुवाउँदै गर्छ, म मिठाई खुवाउँदै गर्छु। ल अहिले त यो के अरे आमा मदर्स डे त आमाहरूको भाग हो, आमाहरू हो, सबैलाई आमाहरू जतिलाई मजाले खुवाउनुपर्छ, छोरीहरू जतिले सबैले, ल छोरा छोरीहरू सबैले।
ल मम्मी ल थोतरे
फेरि गुलियो धेरै खाएर फेरि भातै नखाइदिनु होला र बर्बाद होला फेरि काटे।
थोतरे मम्मीको थोतरे खुवाइदिन्छु। लौनु
ल
मम्मी यति ए अलिअलि छोइदिन्छु उस गरेर। लौनु अबिरै अबिर भयो कि हातभरि।
ल तेरो गिफ्ट दे मम्मीलाई। ल के छ कुनै थाहा छैन है, डेन्जर गिफ्ट छ यहाँ चाहिँ।
लौनु छोरी ज्वाइँको तर्फबाट धेरै थोरै।
मैले त उ त्यहाँ माटे कराइदिनु लाग्छु, हेर्नुहोस् गाइस।
पर्दैन पर्दैन,
ल
लाके दिनुपर्छ कि दक्षिणा त दिनुपर्छ कि
म 20 रुपियाँ लिन्छु।
तेरिका पर्दैन
लाके
20 म यो राख्नु हजुरले।
क्या त्यस्तो, पर्दैन पर्दैन क्या हामीलाई।
पर्दैन पर्दैन पर्दैन, राख्नु।
ल यो चाहिँ मम्मीलाई
दिनुपर्छ कि दक्षिणा
पर्दैन,
चाहिँ मैले के ल्याइदिएको छु भन्दाखेरि युके देखाउबाट गिफ्ट हो, यो स्वेटर लिएर आइदिएको छु मम्मीलाई चाहिँ, यस्तो स्वेटर लिएर आइदिएको छु है।
यति भयो हुन्छ।
ल गाइस, यदि तपाईँहरूलाई पनि यस्तै स्वेटर चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ।
ए प्रभु, मदर्स डेको दिनमा पनि विज्ञापन त गर्नै परेन।
होइन यस्तै म त 20 रुपियाँ मात्रै लिएँ। ल ल पर्दैन,
के
लिनु
ल हामीलाई टिका लगाइदिनु पऱ्यो,
साँच्चै। ल ए दिदीलाई लगाइदिनु पहिला, अनि मलाई।
गर्मी भयो त मलाई त।
मम्मी कसलाई?
मेरो
सालीले।
म त यता छोरा छोरी हामी चाहिँ टिका सिका लगाइयो, केक सेक खाइयो। मम्मी यता हेर्नु न, मम्मी चाहिँ उता।
मम्मी त खान्छु न। अर्को त्यो व्हाइट कलरको छ।
के अरे त आफू मात्रै खाएको, दिदीहरूलाई पनि दिनु छैन के हो र? मैले चाहिँ टिका लगाइदिएन, सबैभन्दा घरको मुल्ली मान्छे दिदी हो हुनुहुन्छ, त्यही भएर दिदीले लगाइदिनुहुन्छ नानीहरूलाई।
म भएन। खाऊ तिमी। ल आइज टिका लाउनु सबै। लाउ तिमी ल।
नानीलाई दिदीले टिका लगाइदिनुपर्छ।
धेरै पढ्नु, अब के सोचेर पढेको छौ त्यो पुरा होस् बहिनीको, अनि मम्मी बाबाले भनेको मान्नु।
हाम्रो घरको सबैभन्दा ठुलो छोरी मान्छे, छोरी मान्छे होइन छोरी। हाम्रो क्यामेराम्यान। साथीहरू हामीले चाहिँ केक सेक काट्यौँ, टिका सिका लायौँ, मम्मीले मुख पनि हेऱ्यौँ। अब चाहिँ हामी खाना खान्छौँ अनि त्यसपछि अलिअलि भिडियो गराउँछौँ। सबै आमाहरूलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु। अनि मेरो भिडियो चाहिँ नानीले खिचिदिनु भएको थियो, अनि तर कस्तो छ के छ त्यो चाहिँ मैले थाहा छैन, त्यही पनि म हालिदिन्छु मेरो ब्लगमा। राम्रो नराम्रो भयो भने हेरिदिनु होला, माया गरिदिनु होला साथीहरू। भन्दै अहिले हामी खाना खान्छौँ, खाना खाएको थोरै क्लिप लिन्छु अनि त्यसपछि हजुरहरूसँग भेट्छु साथीहरू। अब चाहिँ हामी खाना खाँदै
भगवान्।
माछा त अलरेडी हुन्छ नि त, मुनिलो हुन्छ।
ए हो,
माछा त अलरेडी हुन्छ। कसलाई मैले खान्छु।
कति चर्को।
धेरै चर्को छ।
बोलेर मासु हालिदेऊ।
तिम्रो
खाना पनि खाइयो, जुठो हातले भिडियो स्टार्ट गरिएछ साथीहरू।
राम्रोसित।
दिदी कति राम्री,
ए आमा त्यसै राम्री अनि छोरीको झनै राम्रो।
मेरो मम्मी झन् कति राम्री, तर इग्नोर है मेरो त्यो जुठो थाललाई। मम्मी चाहिँ बोल्नु भएछ।
पूजा गर्दैछु।
के यस्तो हो?
ए माउँ त कति लामो, कति लामो।
हेर्नु अब। मेरो चाहिँ यहाँ नानी बाबुले चाहिँ गिफ्ट दिएको छ, तर के छ मैले हेरेको छुइनँ, अघि चाहिँ अलिअलि हेरेको थिएँ।
यसो के हुँदो रहेछ कि पहिला कतिचोटि ल्याइदिन्थेँ, आजकल हेर्दैन यस्तो राम्रो।
मम्मीलाई दिदीले ल्याइदिनु भएको गिफ्ट कस्तो राम्रो देखेको हौ। यता हेर्नु त मम्मी।
धेरै सुहाउँदो रहेछ यो। शीतल होला जस्तो छ है।
हेलो गाइज भनिदिनु नि एकचोटि।
Hello guys,
hello guys भनिदिनु न फेरि, यस्तो गर्नु न, हेलो गाइज भन्नु न।
hello guys.
ल हेलो गाइज, हेलो हेलो, जुवा जुवा भन।
दिदीले दिनुभएको गिफ्ट चाहिँ मम्मीलाई चाहिँ ठिक्क ठ्याकठुक्क मिलेको छ।
युकेबाट ल्याइदिनु भएको स्वेटर।
ट्याग लगाउनु पर्छ नि, यो भइहाल्छ चिटिक्कै। त हिँड्दाखेरि त यही भइहाल्यो नि टी सर्ट त, स्वेटर त के फेरि पछि अर्को चल्दाखेरि फेरि
पछाडिको ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरिदिनु होला, आमा छोरीलाई हेरिदिनु। उहाँ सिङ्गार पटार हो हमारी मम्सको यस्तो गर्नु यहाँ चाहिँ म अनबक्सिङ गर्छु, मलाई गिफ्ट चाहिँ के आएछ, छोराछोरीले के दिएको छ भनेर।
ल छोरीहरूले ल उसलाई चाहिँ गिफ्ट चाहिँ के देखाएको नि,
लिएर गिफ्ट चाहिँ यहाँ Oh my God, bra slacks हो, ए स्ल्याक्स त पेन्टी नै रहेछ, इम्पोर्टेन्ट चिजै दिएको रहेछ त। ओहो चुरा खै खै कस्तो क्युट हो नि, गरौँ न त,
ल चुरा लगाउनलाई
लगाइहालौँ।
ठुलो भएछ क्या,
होइन त्यो ठिकै छ कि त्यो दिदीकोमा अर्को नि थियो र
छ चेन्ज गर्न मिल्छ भन्दै थियो।
हो। त्यो अलि ठुलो भएछ नि, चेन्ज गर्नु पर्ला
ठुलो भएछ, मेरो जत्रै ठिक हुने रहेछ त्यहाँको।
अहिले चाहिँ, उस गर्नु पर्ला, चेन्ज गर्न जानु पर्ला।
ल चिटिक्कै
कस्तो क्युट। अनि
नेल पोलिस।
नेल पोलिस, यो चाहिँ भयो, यो खोलिदिनु पर्यो। ल साथीहरू यति नै,
ल छोरा र छोरीले उसलाई चाहिँ गिफ्ट दिएको ल।
यो चाहिँ अलिक ठुलो। साथीहरू अब चाहिँ मैले भिडियो इन्ड गर्छु, मैले ड्रेस पनि चेन्ज गरिसकेँ। अनि आजको मदर्स डेको दिन चाहिँ एकदम स्पेसल डे एकदम राम्रो भयो, रमाइलो भयो। तपाईँहरूको के कस्तो भयो कमेन्ट पनि गरिदिनु होला। अनि है भिडियोबाट नै ह्याप्पी मदर्स डे भन्न चाहन्छु सबै आमाहरूलाई। अनि मलाई माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरेर अनसब्सक्राइब नगरिदिनु होला, मन चसक्क चस्किन्छ। अनि हाम्रो मम्मीलाई पनि, हाम्रो सासु मम्मीलाई पनि ह्याप्पी मदर्स डे। बुहारीले धेरै मिस गरेको छ। अनि दुइटै मम्मी हुनुभएको भए झन् रमाइलो हुन्थ्यो। अब नेक्स्ट टाइम चाहिँ सँगै मदर्स डे मनाउनु पर्छ भन्दै अहिलेलाई चाहिँ म भिडियो इन्ड गर्छु साथीहरू। अनि मलाई माया गरिदिनु होला। अनि जानी नजानी भए पनि तपाईँहरूको सामु मैले भिडियो ल्याएको छु, मलाई बोल्न पनि ल तर पत्ता हुन्छ जिउरो नै भन्दै अहिलेलाई चाहिँ बाई बाई साथीहरू। यस्तै यस्तै भिडियो ल्याएर तपाईँहरूसँग जोडिन्छु।